दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो खेलमा कर्णाली एक्समाथि जनकपुर बोल्ट्सले 8 विकेटको शानदार जित निकालेको छ। कर्णालीले दिएको 142 रनको लक्ष्य पचाएको जनकपुरले 15 ओभर 1 बलमा 2 विकेट गुमाएर आफ्नो लक्ष्य पूरा गर्यो। जनकपुरका कप्तान अनिल कुमार शाहले अर्धशतकीय इनिङ खेले। उनी 62 रनमा अभिजित रहे। उनी एनपिएलमा पहिलो अर्धशतक पूरा गर्ने नेपाली खेलाडी बनेका छन्। उनी 62 रनमा अभिजित रहे। अनिल र आसिफ शेखले जनकपुरको पहिलो विकेटका लागि 84 रनको साझेदारी गरेका थिए। आसिफ 36 रनमा आउट हुँदा लाहिरो मिलन्थाले 24 रन जोडे। जिमी निशान 16 रनमा अभिजित रहे। बलिङमा कर्णालीका मौसम ढकाल र जिसन मक्सुदले एक एक विकेट लिए। यसअघि आफ्नो पहिलो खेलमा कर्णाली एक्सले जनकपुर बोल्ट्सलाई जितका लागि 142 रनको प्रतिस्पर्धात्मक लक्ष्य दिएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले सर्वाधिक 36 रन जोडे। उनले 27 बलमा 1 चौका र 3 छक्का प्रहार गरे। अर्जुन घरतीले 23 बलमा 33 रन बनाउँदै आउट भए। सातौं विकेटका लागि अर्जुन र सोमपाल कामीले 56 रनको साझेदारी गरे। सोमपालले 13 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 29 रन बनाउँदै not out रहे। ओपनर शिखर धवनले 14 बलमा 3 चौकाको सहयोगमा 14 रन जोडे। धवन हर्ष ठाकरको बलमा बोल्ड आउट भए। कर्णालीको पहिलो विकेटका रूपमा देव खनाल ललित नारायण राजवंशीको बलमा बोल्ड आउट भएका थिए। देवले 5 बलमा 1 रन मात्र जोडे। चार्डविक वाल्टनले 12 बलमा 1 चौकाको सहयोगमा 8 रन बनाएर मोहम्मद मोहसिनको एमडिडब्लु धरापमा परे। चौथो विकेटका रूपमा जिसान मक्सुद रनको खाता नखोल्दै जेम्स निसमको बलमा एमडिडब्लु भए। बाबर हायतले 24 बलमा 12 रन बनाए। उनी जिम्मी निशानबाट क्याच आउट भए। जनकपुरका लागि मोहम्मद मोहसिनले 2 तथा किशोर महतो, हर्ष ठाकर, जिम्मी निसमले समान एक एक विकेट लिए। पहिलो खेलमा विराटनगरमाथि 8 विकेटको सहज जित हासिल गरेको जनकपुरले आफ्नो दोस्रो खेलमा पनि कर्णाली एक्समाथि 8 विकेटकै जित हासिल गरेको छ। उता एनपिएलको सबैभन्दा ठूलो नाममध्येको एक शिखर धवनलाई अनुबन्धन गरेको कर्णाली एक्स भने आफ्नो पहिलो खेलमै हार बेहोर्न परेको छ। जनकपुर अनिल शाहको र कर्णाली भने सोमपाल कामीको कप्तानीमा रहेको छ। दर्शकबिन, आजको खेलमा जनकपुर बोल्ट्सका अनिल कुमार शाह अभिजित शानदार खेल खेल्दै म्यान अफ the match घोषित भए। एनपिएलको 3 खेल सकिँदा जनकपुर बोल्ट्स 2 खेल खेलेकोमा 2 खेलमा नै जित निकाल्दै 4 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ भने चितवन राइनोज खेलेको एक खेलमा जित निकाल्दै 2 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। काठमाडौँ गोर्खाज, विराटनगर किङ्स र कर्णाली एक्सले भने आफूले खेलेको खेलमा हार बेहोरेका छन्, जसका कारण अङ्क तालिकामा उनीहरूको अङ्क 0 रहेको छ। आजको पहिलो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको थियो। पुस 6 गतेसम्म चल्ने एनपिएलमा 8 टोलीको सहभागिता रहेको छ। राउन्ड रोबिन लिगपछि शीर्ष 4 टोली प्लेअफमा प्रवेश गर्नेछन्।